श्री परमात्मने नमः। अथ पञ्चमोऽध्याय। अर्जुन उवाच, सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं न शंससि यच्छ्रेय यत एरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अर्जुन भन्दछन्, हे श्री कृष्ण, हजुर कर्ममा र कहिले सन्यासमा कहिले कर्मयोगको प्रशंसा गर्नुहुन्छ, त्यसैले यी दुईमा मेरो निम्ति कुन चाहिँ कल्याणकारी छन्, कुनै एकको बारेमा बताउनुहोस्। श्री भगवानुवाच, भगवान भन्नुहुन्छ, सन्यास कर्मयोगश्च निश्रेय सकरा बुभौ तयोस्ति कर्म सन्न्यासात् कर्मयोगो विशिष्यते। भगवान भन्नुहुन्छ, कर्म सन्यास र कर्मयोग यी दुवै नै कल्याणकारी छन्। यी दुवैमा पनि कर्म सन्यास भन्दा कर्मयोग सुगम छ, त्यसैले यो नै श्रेष्ठ पनि छ। ज्ञेयः स नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। हे अर्जुन, जो पुरुष न कसैसँग द्वेष गर्छन्, न कसैको या कुनै वस्तुको पनि आकांक्षा गर्दछन्, ती कर्मयोगीलाई सदा सन्यासी नै सम्झनु पर्दछ, किनकि तिनीहरू राग द्वेषादि आदिबाट, यी द्वन्द्वहरूबाट रहित पुरुष सुखपूर्वक संसार बन्धनबाट मुक्त हुन्छन्। सांख्ययोगौ पृथक बाला प्रविदन्ति न पण्डिता एकमप्यास्थित सम्यगुभयोर्विन्दते फलम्। सन्यास र कर्मयोगलाई मूर्खहरू पृथक पृथक फल दिने सम्झन्छन्, तर पण्डितहरू होइन नि। यी दुवैमा सम्यक प्रकारले स्थित पुरुष दुवैबाट परमात्मालाई प्राप्त गर्न सक्दछन्। यत् सांख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं च योगं च यः पश्यति स पश्यति। ज्ञान योगीद्वारा जो परमधाम प्राप्त गरिन्छ, कर्मयोगीद्वारा पनि त्यही नै प्राप्त गर्न सकिन्छ। त्यसैले जो पुरुष ज्ञान योग र कर्मयोगको फलरूपमा एउटै देख्दछन्, त्यही नै यथार्थ रूपमा देखिएको पनि हो। सन्यासस्तु महाबाहो दुःखमाप्तु मयो गतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। तर हे अर्जुन, कर्मयोग बिना सन्यास अर्थात् मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्ममा कर्तापनको त्याग प्राप्त हुनु कठिन छ र भगवत स्वरूपको मनन गर्ने कर्मयोगी परब्रह्म परमात्मालाई शीघ्र नै प्राप्त हुन्छ। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्म भूतात्मा कुर्वन्नपि न लिप्यते। जसको मन आफ्नो वशमा छ, जो जितेन्द्रिय र विशुद्ध अन्तःकरणवाला रहेको छ र सम्पूर्ण प्राणीहरूमा आत्मरूप परमात्मा नै जसको आत्मा हो भन्ने सम्झन्छ, यस्तो कर्मयोगी कर्म गर्दा पनि लिप्त हुँदैन। नैव किञ्चित् करोमिति युक्तो मन्येन तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् स्वन् गच्छन् स्वप्न श्वसन् प्रलपन् विसृजन् गृह्णन् निमिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। तत्त्वलाई जान्ने सांख्ययोगी हेर्दा, सुन्दा, स्पर्श गर्दा, सुँघ्दा, भोजन गर्दा, हिँड्दा, सुत्दा, सास लिँदा, बोल्दा, त्याग्दा, ग्रहण गर्दा, आँखालाई खोल्दा, चिम्लँदा सबै कर्म गरिरहेको हुन्छ। तर यस्तो सम्झेर उसले मानोस् कि म केही पनि गरिरहेको छैन। ब्रह्मणाध्यायी कर्माणि सङ्गं त्यक्त्वा करोति यः लिप्यते न च पापेन पद्मपत्रमिवाम्भसा। जो पुरुष सम्पूर्ण आफ्ना कर्महरू परमात्मामा अर्पण गर्दछ र आसक्तिलाई त्यागेर कर्म गर्दछ, त्यो पुरुष जलमा कमलको पात झैँ पापबाट लिप्त हुँदैन। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। कर्मयोगी ममत्व बुद्धिरहित केवल इन्द्रिय, मन, बुद्धि र शरीरद्वारा पनि आसक्तिलाई त्यागेर अन्तःकरणको शुद्धिको लागि कर्म गर्दछ। युक्त कर्म फलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकम् अयुक्त कामकारेण फले सक्तो निबध्यते। कर्मयोगी कर्मको फललाई त्याग गरेर भगवत प्राप्तिरूप शान्तिलाई प्राप्त हुन्छ र सकाम पुरुष कामनाको प्रेरणाले फलमा आसक्त भएर बाँधिन्छ। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वसी नवद्वारे पुरे देही नैव कुर्वन्न कारयन्। अन्तःकरण जसको वशमा छ, यस्तो सांख्य योगको आचरण गर्ने पुरुष काम नगर्दा नगराउँदा नै नवद्वारद्वारा शरीररूपी घरमा सबै कर्मलाई मनले त्यागेर आनन्दपूर्वक सच्चिदानन्दघन परमात्माको स्वरूपमा स्थित रहन पुग्दछ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। भगवान मानिसको न कर्तापनको, न कर्मको, न कर्मफलको संयोगबाट नै रचना गर्नुहुन्छ, किन्तु स्वभाव नै त्यस्तो देखिन्छ। नादत्ते कस्यचित् पापं नैचैव सुकृतं विभु अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तव। सर्वव्यापी परमेश्वर पनि न कसैको पाप कर्मको न कसैको शुभ कर्मको नै ग्रहण गर्दछ, तर अज्ञानद्वारा ज्ञान ढाकिएको छ। त्यसैबाट सबै अज्ञानी मनुष्यहरू मोहित भइरहेका छन्। ज्ञानेन तु तद्ज्ञानं येषां नाशीतमात्मन तेषामादित्यवत् ज्ञानं प्रकाशयति तत्परम्। परन्तु जसको अज्ञान परमात्माको तत्त्वज्ञानद्वारा नष्ट भएको छ, उसको ज्ञानलाई सूर्य सदृश ती सच्चिदानन्दघन परमात्माको प्रकाशले प्रकाशित गरिदिन्छ। तद्बुद्ध्यस्तदात्मानस्तत्निष्ठा तत्परायणा गच्छन्त्य पुनरावृत्त्यं ज्ञान निर्धूत कल्मषा। जसको मन तद्रूप भइरहेको छ, जसको बुद्धि पनि तद्रूप नै भइरहेको छ र सच्चिदानन्दघन परमात्मामा नै जसको निरन्तर मन लागिरहेको छ, यस्ता तत्परायण पुरुष ज्ञानद्वारा पापरहित भएर परम गतिलाई प्राप्त गर्न सक्दछन्। विद्या विनय सम्पन्ने ब्राह्मणे गतिहस्तिनी, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनिश्चैव स्वपाके च पण्डिता समदर्शिनः। ती ज्ञानीजन विद्या र विनययुक्त ब्राह्मणमा तथा गौ, हात्ती, कुकुर र चण्डालमा पनि समदर्शी नै हुन्छन्। इहैव तैरित सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता। जसको मन समभावमा रहेको छ, उनीहरूद्वारा यो जीवित अवस्थामा पनि सम्पूर्ण संसार उनीहरूले जित्दछन्, किनकि सच्चिदानन्दघन परमात्मा निर्दोष र सम हुनुहुन्छ। त्यसैले उनीहरू सच्चिदानन्दघन परमात्मामा नै स्थित रहेका छन्। य प्ररिषेत् प्रियं प्राप्य नो द्विजेत प्राप्य चा प्रियं थिर बुद्धिर सम्मूढो ब्रह्मविद ब्रह्मणि स्थित। जो पुरुष प्रिय वस्तुलाई प्राप्त भएर पनि हर्षित हुँदैनन् र अप्रियलाई प्राप्त भएर पनि उद्विग्न हुँदैनन्, ती थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता पुरुष सच्चिदानन्दघन परब्रह्म परमात्मामा एकी भावले नित्य नै रहिरहेका हुन्छन्। बाह्य स्पर्शे स्वशक्तात्मा विन्द्यत्यात्मनि यत् सुखं स ब्रह्म योगयुक्तात्मा सुखमक्षयमश्नुते। बाहिरका विषयमा आसक्ति रहित अन्तःकरण भएका साधकहरू आत्मामा स्थित जो ध्यानजनित सात्विक आनन्द छ त्यसलाई उनीहरू प्राप्त गर्दछन्। त्यसपछि ती सच्चिदानन्दघन परब्रह्म परमात्मालाई ध्यानरूप योगद्वारा अभिन्न भावले रहेर पुरुष अक्षय आनन्दलाई अनुभव गर्दछ। यही संस्पर्शजा भोगा दुःख योनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुध। इन्द्रिय तथा विषयको संयोगबाट उत्पन्न हुने सबै भोगहरू छन्, यद्यपि विषयी पुरुषहरूलाई ती सुखरूप जस्ता हुन्छन्, तर पनि ती दुःखका नै कारण हुन्। त्यसैले हे अर्जुन, बुद्धिमान विवेकी पुरुष त्यसमा रमाउँदैनन्। शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं स युक्त स सुखी नर। जो साधक यो मनुष्य शरीरमा शरीरको नाश हुँदा पहिले नै काम क्रोधबाट उत्पन्न हुने वेगलाई सहन गर्नमा समर्थ हुन्छन् र त्यही पुरुष योगी हो र त्यही नै सुखी पनि हो। योन्त सुखोन्तरारामस् तथान्तर ज्योतिरेव यः सो योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोधिगच्छति। जो पुरुष अन्तरात्मामा नै सुख प्राप्त गर्दछ, आत्मामा नै रमण गर्दछ, आत्मालाई नै उसले बुझेको छ, त्यो सच्चिदानन्द घन परब्रह्म परमात्माको साथमा एकी भावले सांख्ययोगी शान्त ब्रह्मलाई प्राप्त गर्न समर्थ पनि हुन्छ। लभन्ते ब्रह्मनिर्वाण मृषय क्षीणकल्मषा छिन्न द्वैधा यतात्मान सर्वभूत हिते रता। जसको सबै पाप नष्ट भएको छ, जसको सबै संशय पनि ज्ञानद्वारा निवृत्त भएको छ, जो सम्पूर्ण प्राणीहरूको हितमा रत छ र मन निश्चल भावले परमात्मामा नै रहेको छ, त्यो ब्रह्मवेत्ता पुरुष शान्त ब्रह्मलाई प्राप्त हुन्छ। कामक्रोध वियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्मनिर्वाणं वर्तते विदितात्मनम्। काम क्रोध नजितिकन र मनलाई शान्त नगरिकन ब्रह्मलाई साक्षात्कार गरेको ज्ञानी पुरुषले नै सबैतिरबाट परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। उही नै परमात्माबाट परिपूर्ण पनि हुन्छ। स्नान कृत्वा बहिर्बाह्यान् चक्षुषैवान्तरे भ्रुवौ प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रिय मनोबुद्धिर्मुनिर्मोक्षपरायण विगतेच्छा भयक्रोधो य सदा मुक्त एव सः। बाहिरी विषय भोगलाई चिन्तन नगरिकन जसको इन्द्रियले मन र बुद्धिलाई जितेको हुन्छ, यस्ता जो मोक्षपरायण मुनिहरू इच्छा, भय र क्रोधबाट रहित भएका हुन्छन्, तिनीहरू नै मुक्त हुन्। भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। मेरा भक्तहरू मलाई नै सबै यज्ञ र तपस्या भोग्ने, सम्पूर्ण लोकको ईश्वरको पनि ईश्वर तथा सम्पूर्ण प्राणीहरूको आफन्त, सुहृद अर्थात् स्वार्थरहित, दयालु र प्रेमी र तत्त्वको जान्ने ठान्दछन्। यस्ता व्यक्तिले नै शान्ति प्राप्त गर्न सक्दछन्। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मसन्न्यासयोगो नाम पञ्चमोऽध्याय। पञ्चम अध्याय समाप्त भयो। ओम श्री परमात्मने नमः।